शान्तिधाम। चप्पल यहीँ उतार्नेका सुर्याकमा राख्नु होला रे, सबैले बाहिर राख्दो रहेछन्।
ए अँ भनेको थियो, तर सबै।
त्यसै शान्तिधाम।
शीश महल राधाकृष्ण मन्दिर रे।
यो चाहिँ पहिला थुम्काबाट अलिकति माथि रहेछ। पहिला थुम्का भन्ने ठाउँ थियो क्यारे यता। फोटो खिच्न मनाइ छ अरे भित्र। यस्तो रहेछ शीशमहल राधाकृष्ण मन्दिर। हाम्रो छोरो जत्रै घन्टी छ, छोरोले बजाउँदैछ टोइङ।
3 टाइम्स बजाउनु न, 3 टाइम्स
त्यति हो तिम्रो पावर?
यस्तै बजाउनुपर्छ यता हेर।
यतापट्टि पनि रहेछ, छोरो बजाउँछौ? गर गर भयो आऊ। बाट आएपछि यहाँभित्र चाहिँ यस्तो छ शीशमहल। यहाँ चाहिँ राधाकृष्णजीको मूर्ति छ। अनि यहाँ चाहिँ सिसै सिसा छ रहेछ। हेलो शीशमहल राधाकृष्ण यस्तो रहेछ।
शीश महल
ल हेर्नुहोस्, यहाँभित्र चाहिँ प्रवेश शुल्क पनि लिनु हुँदो रहेछ
एकजनाको कति लाग्दो रहेछ?
50 रुपिज।
एकजनाको 50 रुपियाँ अरे भित्र छिर्न, यति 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 घुम्नको लागि है। अनि उठाएको पैसा के गर्ने हो?
यो मेन्टेन गर्ने होला अब।
I wish.
यस्तो रहेछ ल, यति यहाँ छिर्यो, यताबाट घुम्यो, सिद्धो। 50 रुपियाँ चैट, 50 रुपियाँ चैट। यहाँबाट पुरै यस्तो देखिन्छ, टक्क सिनेरी दामी। ल this is झन्डा के अरे शान्तिधाम धाम।
हामी चाहिँ शान्तिधाम गएर फर्किएको। यो चाहिँ शान्तिधामको प्रवेशद्वार। श्रीमते रामानुजाय नमः।
होइन पछाडिबाट पनि देखाइदिउँ।
शान्तिधाम। ल
ल यो चाहिँ शान्तिधामको। अनि यहाँबाट माथितिर गयो भने चाहिँ कहाँ पुगिन्छ अरे बुढो? बिच बाटो।
बुढो अलिकति रोक्नुपर्छ होला मैले पछाडिको खिच्नलाई चाहिँ। हामी यस्तो बाटोबाट आएको। यो चाहिँ शान्तिधामको प्रवेशद्वार।
ल ल अब अगाडितिर अलिकति पुग्छ नि त
यहाँबाट हामीहरू गएको थियौँ अघि। यहाँबाट सबै पुरै बस्ती देखिँदो रहेछ, काठमाडौँ भ्याली देखिँदो रहेछ।
काठमाडौँ भ्याली न त बस्ती।
र बाटो चाहिँ फेरि यहाँबाट माथि गयो भने हामी झन्डा पार्क पुग्छ, तर हामी झन्डा पार्क जाने मुडमा छैनौँ आज।
यहाँबाट माथितिर गयो भने चाहिँ झन्डा पार्क, तारकेश्वर मन्दिर पनि पुग्छ, ककनी पनि पुग्छ।
सबै ठाउँ पुग्छ अरे। यस्तो सबै देखिन्छ यहाँबाट चाहिँ, पुरै भ्याली देखिन्छ। यो चाहिँ हामी
यहाँबाट शान्तिधाम थियो।
देखो देखाइदेऊ यहाँबाट शान्तिधाम देखाइदेऊ, शान्तिधाम देखाइदेऊ त यहाँबाट। हो ल त्यही हो शान्तिधाम। हो क्या? हो क्या?
यस्तो छ बस्ती बस्ती सबै देखिने गरेर। बन्द गरिदिउँ।
चाहिँ यसो पार्क घुमेर घरमा छिरेँ, अब पुग्यो। अब अर्कोचोटि चाहिँ यसो फेरि अर्कोचोटि कता पार्कतिर घुम्न गयो भने फेरि बनाउँछु है। हस्, नमस्ते।